समस्याहरू चाहिँ देखा परेका छन्, त्यो चाहिँ सूची बनाउनुहोस् भनेको छ। अब म बस्ने ठाउँमा, म बस्ने भेगमा वा ठाउँमा, म बस्ने हैन, म बस्ने एउटा चाहिँ समाजमा हैन, सबै खालका गतिविधिहरू सामाजिक रूपमा आपसी सहिष्णुताका साथ हुने गरेको पाइन्छ हैन। हाम्रो समाजमा अर्थात् चाहिँ म बसेको ठाउँमा मेरो वरपरका मान्छेहरू, समाजका हरेक मानिसहरू समाजप्रति चाहिँ वफादार भएर चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दै हिँडेको भेटिन्छ है, पाइन्छ। सबैको आपसी सहिष्णुता छ, सद्भाव छ, सहकार्य छ है। यति हुँदा हुँदै पनि कहिलेकाहीँ मेरो समाजमा अर्थात् म बस्ने समाजमा फाटफुट्ट एउटा चाहिँ समस्याका रूपमा हैन, समाजमा चाहिँ विभिन्न किसिमको नकारात्मक सन्देश छर्ने कामहरू पनि हुने गरेको पाइन्छ। जस अन्तर्गत अब सूची बनाउनुहोस् भन्दाखेरि अब धुम्रपान मद्यपानको बाटोमा अब केटाकेटीहरू चाहिँ लागेको कहिलेकाहीँ त्यसरी चाहिँ देखिएको खबर आउँछ है। धुम्रपानको बाटोलाई चाहिँ रोज्नु, मद्यपान सेवन गर्दै हिँड्नु, त्यसै गरी चोरी डकैती जस्ता काममा चाहिँ आफूलाई चाहिँ के त अनि सरिक गराउनु, त्यो चाहिँ हाम्रो समाजमा कहिलेकाहीँ घट्ने गरेको छ। यो एउटा समस्या हो। त्यति मात्र नभइकन बाल विवाह हुने गरेको पनि छ। कहिलेकाहीँ त्यस्ता घटनाहरू, बाल विवाह भएको हैन, चोरी विवाह भएको, त्यो पनि एउटा चाहिँ सामाजिक समस्याका रूपमा चाहिँ हामीले उल्लेख गर्न सक्छौँ। त्यति मात्र नभइकन यहाँ बाल श्रम है, बालबालिकालाई श्रममा चाहिँ सरिक गराउने, त्यो पनि एउटा के हो त सामाजिक समस्याको रूपमा उल्लेख गर्न सकिन्छ। अब म यहाँ एउटा लेख्छु यो 3मा, तपाईको वरपरका प्रमुख सामाजिक समस्याको सूची बनाउनुहोस् भनेको छ। अब प्रश्न नम्बर 3 सूची है त, समस्याको सूची। अब यति भनिसकेपछि एकमा धुम्रपानको लतमा पर्नु, त्यसै गरी मद्यपान सेवन गर्नु, त्यसै गरी 3मा चोरी डकैती, हत्या, हिंसा जस्ता गतिविधि हैन, चोरी डकैती जस्ता चाहिँ गतिविधि, त्यसै गरी चाहिँ बाल विवाह हुनु, अब बाल श्रम गरिनु, अब अर्को छ फजुल खर्च गर्नु। यो चाहिँ के हो भने बाल श्रम है, सरी, यो तपाईको वरपरका प्रमुख सामाजिक समस्याको सूची यिनै हुन् है। अब मैले यो हाम्रो समाजमा हुने सामाजिक समस्याको सूची चाहिँ यिनै हुन्। जस्तै एकमा धुम्रपानको लतमा पर्नु है, अब त्यसै गरी दुईमा मद्यपान सेवन गर्नु, त्यसै गरी चोरी डकैती हत्या हिंसा जस्ता गतिविधि हुनु है, त्यति मात्र नभई बाल विवाह हुनु, बाल विवाह, त्यसै गरी बाल श्रम गरिनु, बालबालिकालाई चाहिँ काम लगाउने र उचित चाहिँ उसलाई चाहिँ पारिश्रमिक नदिने त्यो खालको चलन पनि देखिएको छ, त्यो चाहिँ समस्या हो। त्यसै गरी फजुल खर्च हुनु है, यो चाहिँ सामाजिक समस्याका रूपमा चाहिँ लिने गरिन्छ। यो चाहिँ हटाउनका लागि हामीले स्वयं व्यक्ति जिम्मेवार भएर, समाजका हरेक व्यक्तिहरू चाहिँ जिम्मेवार भएर सकारात्मक सोचका साथ अघि बढे पक्कै पनि यस्ता खालका हैन धुम्रपान मद्यपानका सेवनबाट चाहिँ टाढा राख्न सकिन्छ कुनै पनि बालबालिकालाई, त्यति मात्र कुनै पनि व्यक्तिलाई, त्यति मात्र नभइकन हैन बाल विवाहको सन्दर्भ त्यो हटेर जान सक्छ अर्थात् चाहिँ हटाउन सकिन्छ। त्यसै गरी चाहिँ अब बाल श्रम पनि हटाउन सकिने भयो हैन, चोरी डकैती जस्ता गतिविधिबाट चाहिँ टाढा रहन सकिने भयो है। अब छ यिनै कुरालाई मैले यहाँ उल्लेख गरिसकेको छु, यी कुराहरू चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब भाइ बहिनीहरू यहाँ 4मा बाल विवाह रोक्न तपाईले के के प्रयत्न गर्न सक्नुहुन्छ?
अब बाल विवाह रोक्नका लागि के के प्रयत्न गर्न सक्नुहुन्छ? अब बाल विवाह भन्नाले एउटा चाहिँ के त भने उमेरले परिपक्व नभइकन हैन गरिने विवाह हो। यो बारे चाहिँ हामीलाई जानकारी हुनुपर्छ। यहाँ बाल विवाह प्रश्न नम्बर 4 मा बाल विवाह रोक्न तपाईले के के प्रयत्न गर्न सक्नुहुन्छ भनिएको छ। अब बाल विवाह समाजको चाहिँ एउटा जघन्य अपराध नै हो है। समाजको चाहिँ एउटा निकै कहाली लाग्दो, निकै डरलाग्दो समस्या हो, किनभने उमेरले उनीहरू पूर्ण भएका हुँदैनन् है। अब उमेर परिपक्व नभइकन सानो कलिलो उमेरमै विवाह भयो भने हैन, अब विवाह भइसकेपछि बच्चा जन्मने सम्भावना हुन्छ, जसले गर्दा यदि बच्चा हैन उमेरै नपुगिकन कम उमेरमा जन्मियो भने अब ती हैन बच्चाको आमाको स्वास्थ्य र बच्चाको स्वास्थ्य के हुन्छ त भने नराम्रो हुन्छ। सानैमा कम उमेरमै ऊ चाहिँ रोगले चाहिँ आक्रान्त बन्दै जान्छ हैन, रोगको चाहिँ शिकार हुने चाहिँ स्थिति आउँछ हैन। परिपक्व उमेरले चाहिँ परिपक्व नभइकन साँच्चै बिहे गर्नु निकै असान्दर्भिक मान्ने गरिन्छ। त्यसैले पनि है अब यदि यसरी चाहिँ बाल विवाह सानै उमेरमा विवाह भयो भने हैन त्यो व्यक्तिको शारीरिक अवस्था कमजोर हुन्छ, जन्मिएका बच्चाहरूको अवस्था पनि कमजोर हुन्छ र दीर्घ रोगको चाहिँ शिकार बनेर चाहिँ जीवनलाई चाहिँ अगाडि लैजानु पर्ने हुन्छ। यस्तो अवस्थामा पक्कै पनि उसले कुनै पनि आफ्ना चाहिँ जीवनका लक्ष्यहरू पुरा गर्न सक्दैन। यसैले पनि यस बारेमा हामीले बुझ्नु जरुरी हुन्छ। अब बाल विवाह रोक्न तपाईले के के प्रयत्न गर्न सक्नुहुन्छ भन्दा अब बाल विवाह बारे आफूले जानेका कुराहरू बताउनु पर्यो। जस्तै साथी साथी बीचमा हैन, साथी साथी बीचमा साथी एक साथीले अर्को साथीलाई, केटो साथीले केटी साथीलाई वा केटी साथीले केटो साथीलाई विवाह उमेरै नपुगिकन विवाह गर्ने प्रस्ताव राख्यो भने त्यस्तो बेलामा हामीले पूर्ण रूपमा आफूले जानेका कुराहरू भन्दै बताउँदै अस्वीकार गर्नुपर्छ। किनभने कलिलो उमेरमा विवाह भयो भने, बाल विवाह भयो भने विभिन्न किसिमका शारीरिक समस्या, मानसिक समस्या हैन, विभिन्न समाजका मानिसहरूले हेर्ने दृष्टिकोण पनि निकै नराम्रो बन्न जान्छ। यस बारेमा सचेत गराउनु पर्छ है। अब मैले है यसरी भन्नुहोस् तपाईहरुले, बाल विवाह यसरी भन्नुहोस् तपाईहरुले, अब बाल विवाह रोक्न तपाईले के के प्रयत्न गर्न सक्नुहुन्छ भनेको छ। सर्वप्रथम कोसँग हैन विवाह हुँदैछ, साथीले नै हो कि बिहेको प्रस्ताव राखेको, त्यो बारे चाहिँ स्पष्ट पार्नु पर्यो है। अनि अब सानो उमेरमा बिहे भयो भने शरीर चाहिँ पूर्ण रूपमा अस्वस्थ हुन्छ र समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भन्ने बारे जानकारी गराउनु पर्यो। त्यति मात्र नभइकन हैन, अब समाजमा साना केटाकेटी अब कलिलो उमेरमै बिहे भएका कतिपय मानिसहरूको चाहिँ उदाहरण दिएर त्यसतर्फ चाहिँ सचेत गराउन सक्नु पर्यो। मानौ एउटा समाजमा कुनै चाहिँ अब राम र सीता भन्ने पात्र चाहिँ 14, 12, 13 वर्षकै उमेरमा विवाह भएको थियो, उदाहरण है यो। अब यो विवाह भइसकेपछि उसको केही वर्षमा बच्चा जन्मिएको र बच्चा जन्मिसकेपछि ऊ चाहिँ जब जन्मिएको बच्चा पनि अस्वस्थ र आमा पनि अस्वस्थ वा रोगी बन्दै गएको र समाजले हेर्ने दृष्टिकोण पनि भिन्न रहेको बारे आफ्नो साथीलाई प्रश्न पार्नुपर्छ है। यति मात्र नभइकन अब साथीबाट हो भने त्यो त्यसरी चाहिँ बाल विवाह रोक्नको लागि चाहिँ आफूले यसरी चाहिँ उदाहरणसहित प्रश्न पार्नु पर्यो। अब समाजमा चाहिँ अन्य कुनै पनि व्यक्तिबाट चाहिँ अहिले धन सम्पत्तिको मोहमा परेर बिहे गर्न चाहिँ खोजिएको स्थिति छ भने सुरुमा ती समाजका मानिसहरूलाई समेत अब बाल विवाहले व्यक्ति पूर्ण रूपमा भोलिको दिन अस्वस्थमा बाँच्नु पर्ने हुन्छ भनेर हैन एउटा जानकारी दिनु पर्यो। अनि चेतनामूलक कार्यक्रम, जनचेतनामूलक हैन अभिमुखीकरण कार्यक्रम समेत समाजमा हैन कार्यक्रमहरू प्रस्तुत गरेर पनि यो चाहिँ बाल विवाह रोक्न सकिन्छ है।
अब यी कुरा चाहिँ तपाईहरुले सिलसिला मिलाएर लेख्नुहोस्। अब छ कुलतबाट बच्ने उपायहरू लेख्नुहोस् भनेको छ यहाँ अर्को नम्बर 5 मा। कुलतबाट बच्ने उपाय के के हो त? कुलत भनेको के हो त्यो पहिला जान्नु पर्यो है। कुलतबाट बच्ने उपाय चाहिँ के हो त? सर्वप्रथम कुलत भन्ने शब्द हामीले बुझ्नु पर्यो। कुलत भनेको खराब बानी व्यवहार हो हैन। कुनै पनि व्यक्ति खराब आचरणमा चाहिँ संलग्न हुँदै गएको छ हैन, धुम्रपान, मद्यपान, अब विभिन्न किसिमका चाहिँ यौनजन्य दुर्व्यवहारहरूमा समेत ऊ चाहिँ क्रियाशील हुँदै गएको छ भने त्यो भनेको के हो त? कुलत हो। अब कुलतबाट बच्ने उपायहरू के के हुन् भन्दा सर्वप्रथम त आफू त्यो कुलत अर्थात् चाहिँ गलत क्रियाकलापमा लागेको, गलत आचरण बोकेको, गलत चाहिँ संस्कार संस्कृतिलाई भित्र्याउने त्यस्ता खालका मानिससँग सदाका लागि चाहिँ टाढा हुनु पर्यो है। सर्वप्रथम खराब लतमा परेका मानिसहरूको सङ्गतै गर्नु भएन। अर्को कुरो हो दोस्रोमा त्यो खराब लतमा परेको मानिस कुन कारणले चाहिँ लत त्यस्तो खालको चाहिँ बानी, धुम्रपान, मद्यपान यावत विभिन्न किसिमका चाहिँ लतको चाहिँ बानी पर्यो भन्ने कुरा चाहिँ पहिचान गर्न सक्नु पर्यो है। अब यसरी पहिचान गरिसकेपछि सम्बन्धित व्यक्तिलाई खराब लतबाट आफ्नो स्वास्थ्यमा पर्ने असरबारे पनि स्पष्ट पार्न सक्नुपर्छ हैन। जब धुम्रपान गर्छ तब धुम्रपानले स्वास्थ्यका विभिन्न अङ्गहरूलाई यसरी छेदविच्छेद पार्छ। त्यसैले यसमा चाहिँ तिमी टाढा हुनुपर्छ, तिमी मात्र होइन समाजका कुनै पनि व्यक्ति चाहिँ टाढा रहनुपर्छ भनेर एउटा चाहिँ सन्देश, सकारात्मक सन्देशका साथ चाहिँ उसलाई चाहिँ एउटा सम्झाउने बुझाउने काम गर्नु पर्यो। त्यसै गरी अर्को छ, समाजमा हरेक मानिसहरूले चाहिँ कुलत के हो र कुलतबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा हैन सतर्क हुने किसिमका चाहिँ कामहरू गर्ने एउटा चाहिँ व्यवस्था मिलाउनु पर्यो। अर्थात् चेतनामूलक, जनचेतनामूलक कार्यहरू समाजमा बेला मौकामा समाजकै सदस्यहरूले, समाजकै अग्रज व्यक्तित्वहरूले अर्थात् समाजमा जाने बुझेका मानिसहरूले यसरी कुलतबाट पर्ने व्यक्तिलाई पर्ने असर, समाजलाई पर्ने असर तथा सिङ्गो राष्ट्रलाई पर्ने असरबारे पनि उसलाई चाहिँ बताउन सक्नु पर्यो है। अनि देशको हैन देशमा रहेका शासक अर्थात् चाहिँ राज्यको उच्च ओहदामा रहेका हैन देशमा चाहिँ सरकारी जिम्मा अर्थात् चाहिँ हैन शासन सत्ता चाहिँ आफ्नो चाहिँ हातमा रहेका शासकहरूले अब कुलत के हो र त्यसको बारे कसरी बच्ने भन्ने विषयमा एउटा चेतनामूलक कार्यहरू ल्याउनु पर्यो। त्यति मात्र नभई अब हरेक व्यक्ति सकारात्मक सोचका साथ सधैँ सृजनशील बाटोतर्फ लाग्नु पर्यो। आफूलाई व्यस्त राख्नु पर्यो, खाली समयको चाहिँ हैन प्रयोगमा ल्याउनु पर्यो, अनावश्यक कामहरूमा चाहिँ सरिक हुनु भएन हैन। आफू जगत आफू भलो त जगतै भलो भन्ने हिसाबमा चाहिँ एउटा चाहिँ सृजनशील रचनात्मक व्यस्त हुँदै आफ्नो जीवनको चाहिँ एउटा निश्चित बाटो पहिल्याउने यात्रातिर रहियो भने कुलतबाट बच्न सकिन्छ है। अब यहाँ यसरी प्रस्तुत गरिएको छ कुलतबाट कसरी यसरी अब कुलतबाट यहाँ चाहिँ संवादमा प्रस्तुत पनि गरिएको छ किताबमा, पाठमा। त्यो तपाईहरुले हेर्नुभयो भने अझ प्रष्ट हुन्छ। त्यो हैन पाठको कुराहरू मैले हिजो अस्ति नै भनिसकेको पनि छु, बताइसकेको छु है। यसमा भएका मुख्य हैन अब कुराहरू यिनै हुन्। त्यसैले भाइ बहिनीहरू अब भने यस पाठ 6 मा रहेको हैन सामाजिक समस्याको पहिचान र समस्या समाधान अन्तर्गतका सम्पूर्ण अभ्यासहरू समापन भएको भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त है, यहाँहरूबाट चाहिँ बिदा हुन्छु। हस्त भाइ बहिनीहरू, धन्यवाद, नमस्कार।